नमस्ते, एसएस पर्फेक्ट एजुकेसनमा यहाँहरूलाई स्वागत छ। आज म तथ्याङ्क शास्त्र क्लास 10 को अभ्यास 17.2 को बारेमा जानकारी दिन गइरहेको छु। योभन्दा अगाडिको भिडियोमा म 17.1 को बारेमा अलरेडी भिडियो बनाइसकेको छु, एकचोटि हेर्नुहोला। र 17.2 को लागि पहिलो चतुर्थांश अभ्यास 17.2 को लागि जसलाई Q1 ले जनाइन्छ, जसलाई तल्लो चतुर्थांश भनिन्छ, थांश, यसलाई इङ्ग्लिसमा फर्स्ट क्वाड्रेन्ट डेन्ट भनिन्छ भने Q1 बराबर n by 4 औं पद। त्यस्तो यसको सूत्र लाउनु पर्यो भने यसको मान निकाल्नलाई Q1 equals to L plus n by 4 minus CF F into I। त्यस्तै अब दोस्रो चतुर्थांशलाई हामी Q2 ले जनाइन्छौँ। अर्को शब्दमा यसलाई हामी मध्यिका पनि भन्छौँ, मध्यिका, जसलाई हामी अर्को शब्दमा सेकेन्ड क्वाड्रेन्ट पनि भन्छौँ। यसको Q2 को भ्यालु हुन्छ मध्यिका जसलाई भन्छौँ n by 2 औं पद हुन्छ। यसको भ्यालु निकाल्नु पर्यो भने Q2 बराबर L plus n by 2 minus CF F into I। त्यस्तै अर्को छ तेस्रो चतुर्थांश जसलाई Q3 ले जनाइन्छ। अर्को शब्दमा यसलाई माथिल्लो चतुर्थांश भनिन्छ, जसलाई इङ्ग्लिसमा थर्ड क्वाड्रेन्ट भनिन्छ। यसको भ्यालु हुन्छ Q3 को भ्यालु निकाल्न 3n by 4 औं पद प्रयोग गरिन्छ भने यसको भ्यालु निकाल्नलाई L plus 3n by 4 minus CF F into I प्रयोग गरिन्छ। यो सूत्र प्रयोग गरेर हामीले अभ्यास 1 नम्बरको एउटा गरिदिन गइरहेको छु। अब तपाईँ एउटा म गरिदिन गइरहेको छु, तपाईँहरूलाई यदि कुनै क्वेसन भयो भने कृपया कमेन्ट गर्नुहोला, जसमा चाहिँ म यहाँ दिएको छ उमेर भनेको वर्षमा यहाँ लेखेको छ वर्षमा, अनि त्यसपछि दिएको छ यहाँ यतापट्टि मानिसको सङ्ख्या जसलाई हामी बारम्बारता एफले जनाउँछौँ। त्यस्तै यहाँ चाहिँ उमेर वर्षमा श्रेणी अन्तर 10 देखि 15, 15 देखि 20, 20 देखि 25, 25 देखि 30, 30 देखि 35, 35 देखि 40, 40 देखि 45 र 45 देखि 50 भनेर दिएको छ। यसको बारम्बारता कति दिएको छ भन्दाखेरि 3, 4, 7, 5, 6, 5, 2, 2 दिएको छ। अब यसबाट हामीलाई मध्यिका निकाल्न भनिदिएको छ। यसलाई मध्यिका निकाल्नु पर्ने, मध्यिका Q2 बराबर वाट भनेको छ। मध्यिका निकाल्नलाई हामीलाई CF चाहिन्छ, जसलाई सञ्चित बारम्बारता, यसलाई C dot F ले जानिन्छ। यो सानो पारौँ, नभए त फेरि आँट्दैन। सञ्चित बारम्बारता निकाल्नु, यो 3 छ भने 3, 3मा 4 जोडेपछि 7, 7मा 7 जोडेपछि 14, 14मा 5 जोडेपछि 19, 19मा 6 जोडेपछि 25, 25मा 5 जोडेपछि 30, 30मा 2 जोडेपछि 32, 32मा 2 जोडेपछि 34। अर्थात् यो सम्पूर्णको योग जसलाई हामी समेसन एफ भन्छौँ अथवा एनले पनि जनाउँछौँ। 2 2 4 5 9 6 15 5 20 7 27 3 3 7 34 नै भइरहेछ। अर्थात् यहाँको र यहाँको मान मिल्नु पर्यो। अब हामीले सबभन्दा पहिला मध्यिका निकाल्नु पर्यो भने मध्यिकाको सूत्र हालौँ। मध्यिका Q2 बराबर के हुन्छ त n by 2 औं पद हुन्छ। n भनेको कति भन्दाखेरि अघि निकालेको 34, 34 बाई 2 औं पद अर्थात् 17औं पद भयो, औं पद। अब यहाँ 17औं पद भनेको हेर्ने केमा भन्दाखेरि यो सञ्चित बारम्बारतामा।
कसरी भन्दाखेरि 1 देखि 3 सम्म यसमा पर्छ भने 4 देखि 7 सम्म यसमा पर्छ, 8 देखि 14 सम्म यसमा पर्छ, अनि 15 देखि 19 सम्म यसमा पर्छ। अब 17 कहाँ पर्यो भन्दाखेरि 19मा पर्यो भने यसको श्रेणी हेरौँ कुन हो। यसको श्रेणी भनेको 25 बाई 30 हो। अब यसको आधारमा हामीले मध्यिकाको मान झिक्नुभन्दा अगाडि हामीलाई आवश्यकता के के को पर्छ भने हामीलाई थाहा हुनुपर्ने के भन्दाखेरि मध्यिकाको सूत्र Q2 बराबर के हुन्छ, L plus N by 2 minus CF F into I हुन्छ। अब हेरौँ हामीलाई L को आवश्यकता पर्छ। L भनेको के लेख्ने त? L भनेको हेरौँ यो श्रेणीको सबभन्दा लोवर लिमिट, सबभन्दा तल्लो मान भनेको कति छ? 25, अनि 25 लेख्ने। अब त्यसपछि हामी केमा जाउँ भन्दाखेरि n by 2, n by 2 को भ्यालु अलरेडी 17 आइसकेको छ। अब CF को भ्यालु जाउँ, C dot F को भ्यालु कति हुन्छ भन्दाखेरि यो श्रेणीको माथिल्लो मानलाई हामी CF भन्छौँ भन्दाखेरि यो कति छ? 14 छ। त्यसो भए अब हामी चाहिन्छ F, हामीले चाहिन्छ F, F को भ्यालु कति भन्दाखेरि यो श्रेणीमा यसै श्रेणी हेर्ने कति हो F भनेको 5, अनि I भनेको कति हो त? I भनेको के हो भन्दाखेरि श्रेणी अन्तर, श्रेणी अन्तर भनेको यो बिचको फरक 30बाट 25 माइनस भयो भने कति हुन्छ? 5, 5 भन्ने श्रेणी। अब यसको भ्यालु हालौँ त, L को भ्यालु 25 प्लस n by 2 को भ्यालु कति ल्यायौँ? 17 माइनस CF को भ्यालु कति हो? 14 डिभाइडेड बाई F को भ्यालु कति हो? 5, अनि त्यसपछि I को भ्यालु कति अरे? 5 नै रहेछ। अब चाहिँ गरौँ त यसलाई 25 प्लस 17 माइनस 14 गर्दा 3 इन्टु 5 डिभाइडेड बाई 5, यो र यो क्यान्सल भयो, 25 प्लस 3 भनेको 28 भनेको यसको एन्सर हुन्छ। अब मध्यिका सम्बन्धी तपाईहरुलाई कुनै क्वेसन भयो भने कृपया कमेन्टमा हाल्नुहोला। त्यस्तै अब म पहिलो हिसाबमा एउटा कुनै गरिदिन गइरहेको छु, तपाईहरुलाई कुनै समस्या भयो भने कमेन्टमा हाल्नुहोला। म 2 को ए नै गर्न गइरहेको छु, त्यसको सल्युसन के निकाल्ने भन्दाखेरि पहिलो चतुर्थांश बराबर भनेको छ। यहाँ दिएको छ दैनिक खर्च, त्यसलाई एक्सले जनाउने, अनि यहाँ दिएको छ कामदारको सङ्ख्या, कामदारहरूको सङ्ख्या जसलाई एफले जनाउने। अनि अब यसमा पनि के दिएको छ भन्दाखेरि 50 देखि 100, 100 देखि 150, 150 देखि 200, 200 देखि 250, 250 देखि 300, 300 देखि 350। यसको बारम्बारता हेरौँ कति दिएको छ, 10, 25, 145, अनि 220, अनि 70 र 30 दिएको छ। अब यसको आधारमा पहिलो चतुर्थांश निकालौँ हामी। पहिलो चतुर्थांश निकाल्नको लागि हामीले याद राख्नुपर्ने के भन्दा मध्यिका होस् या पहिलो चतुर्थांश होस् या दोस्रो चतुर्थांश होस् या तेस्रो होस्, सबैमा हामीले सञ्चित बारम्बारता निकाल्नुपर्छ। सञ्चित बारम्बारता जसलाई सी डट एफले जनाइन्छ, कति हो भन्दाखेरि यहाँ 10 छ भने 10 प्लस 25, 35मा 145 जोड्दा कति हुन्छ भन्दा 180, 180मा 220 जोडौँ त कति हुन्छ 0, 8 2 10 को 0, हात लाग्यो 1, 1 3 1 4, 400, 400मा 70 जोड्दा 470, 30 जोड्दा कति भयो त 500। अर्थात् यो सबैलाई जोडेपछि के हुनु पर्यो भन्दाखेरि एन इक्वल्स टु 500 हुनु पर्यो। हुन्छ हुँदैन जोडौँ हेर, 0 0 0 5 5 10 को 0 क्यारी 1 3 1 4 7 11 2 13 4 17 18 19 1 20 को 0 हात लाग्यो 2 3 2 र 2 र 2ले 4 र 1ले 500 भयो। यो र यो मिलेको हुनुपर्छ। अब हामीलाई पहिलो चतुर्थांशमा पहिलो चतुर्थांश Q1 को भ्यालु हेरौँ त, एन बाई 4 औँ पद हुन्छ यसको सूत्र। एन भनेको कति आएको छ भन्दाखेरि 500 बाई 4 औँ पद, 500 बाई 4 भनेको 125 औँ पद, 125। अब 125 भनेको कुनमा पर्छ भन्दाखेरि अघि नै हामी जानकारी गरायौँ, 0 देखि 10 भनेको यसमा, 11 देखि 35 भनेको यसमा हो भने 36 देखि 180 भनेको यसमा पर्छ। अर्थात् 125 हामीलाई यो श्रेणीमा पर्यो। 180औं पद पर्ने श्रेणी भने कति हो रे? 150देखि 200औं पद पर्ने श्रेणी 150देखि 200औं हो। अब हामीलाई Q1 को भ्यालु के त भन्दाखेरि पहिलो चतुर्थांशको सूत्र हाल्नु पर्यो। पहिलो चतुर्थांश जसलाई हामी Q1 ले जनाउँछौँ, यसको सूत्र के हुन्छ? L plus N by 4 minus CF F into I। अब हामीलाई L को भ्यालु चाहियो। L को भ्यालु कति भन्दाखेरि यो श्रेणीमा सबभन्दा लोवर लिमिट 150, अनि n by 4 को भ्यालु अलरेडी हामीसँग 125 भइसकेको छ। अब त्यसो भए CF को भ्यालु हेरौँ त। CF को भ्यालु हेर्दा हामीले माथिल्लोमा हेर्नुपर्छ, अर्थात् कति रहेछ? 35। त्यसो भए F को भ्यालु कति भन्दाखेरि F को भ्यालु ती श्रेणीमा हेरौँ कति रहेछ? 145। भने I को भ्यालु हेर्ने, I को भ्यालु भने कति त भन्दाखेरि श्रेणी अन्तर 150 र 200 को बिचमा कति पर्छ त? 200 माइनस 150 गर्दा, 200 माइनस 150 गर्दा कति हुन्छ? 50। यहाँ 50 लेख्ने। अब त्यसो भए यसको भ्यालु हालौँ। हामीले विचार गर्नुपर्ने कुरा के रहेछ भन्दाखेरि यो श्रेणीमा CF को भ्यालु मात्रै माथिबाट लिने, अरू सबै ती श्रेणीभित्रबाटै लिनुपर्छ। L को भ्यालु कति अरे? 150। n by 4 को भ्यालु अलरेडी आइसकेको छ 125। CF को भ्यालु कति हामीले यहाँ अघि भर्खर निकाल्यौँ 35। अनि F को भ्यालु कति? F को भ्यालु हेरौँ त 145 इन्टु I को भ्यालु श्रेणी अन्तर कति छ? 50। अब 150 प्लस यसले माइनस गर्दा कति हुन्छ? 90 इन्टु 50 डिभाइडेड बाई 145। लु 150 प्लस 90 इन्टु 50 गरौँ त 9 पञ्चे 45मा 0 0 गरेर 145 गर्दा कति हुन्छ भन्दा 150 प्लस 4500 बाई 4500 बाई 145 गरौँ त कति आउँछ? 31.034 गर्दा 181.034 भनेको यसको के हुन्छ? 3 नम्बरको एउटा गरिदिन गइरहेछौँ। 3 को पत्ता लगाउनु भनेको छ तेस्रो चतुर्थांश। तेस्रो चतुर्थांश Q3 पत्ता लगाउनु भनेको छ। जसको म 1 नम्बर नै गरिदिन गइरहेको छु, हुन त 2 नम्बर गर्दा पनि हुन्छ, तर बी नम्बर गर्दा पनि हुन्छ, तर यहाँ चाहिँ म ए नम्बरकै गरिदिन गइरहेको छु। ए को सल्युसन यहाँ भनेको छ प्राप्ताङ्क। प्राप्ताङ्कलाई हामी एक्सले जनाउने। अनि अरू के छ भन्दाखेरि विद्यार्थी सङ्ख्या, विद्यार्थी सङ्ख्यालाई एफले जनाउने। प्राप्ताङ्क कति कति दिएको छ? 0 देखि 10, 10 देखि 20, 20 देखि 30, 30 देखि 40, 40 देखि 50, 50 देखि 60, 60 देखि 70, 70 देखि 80 सम्म दिएको छ। यसको बारम्बारता हेरौँ। यसको बारम्बारता 5, 8, 7, 12, 28, 20, 10 र 10 दिएको छ। यसको भनेको छ तेस्रो चतुर्थांश पत्ता लगाउनुपर्छ। यसको सञ्चित बारम्बारता निकालौँ। सञ्चित बारम्बारता जसलाई C dot F ले जानिन्छ, कति हुन्छ भन्दा 5 र 8ले 13, 13 र 7ले 20, 12ले 32, 32 र 28ले 60, 60 र 20ले 80, 80 र 10ले 90, 90 र 10ले कति हुन्छ भन्दाखेरि 100 हुन्छ। अब यसको सबैलाई जोड्दा सही हुन्छ कि हुँदैन हेरौँ त। 5 8 13, 7 20, 2 22, 8 30, 30को 0 हात लाग्यो 3 1 4 1 5 2 7 2 9 1 10, कति भयो त? 100 भयो। अब चाहिँ हामीले के गरौँ भन्दाखेरि पहिला तेस्रो चतुर्थांश निकालौँ। तेस्रो चतुर्थांश Q3 बराबर के हुन्छ? 3n by 4 औँ पद हुन्छ। ल 3n को भ्यालु 108 छ, डिभाइड बाई 4 भनेको यसलाई काट्दा 25, यहाँ कति भयो अरे? 75 औँ पद आयो। 75 पद भने कहाँ पर्छ भन्दाखेरि यसमा हेरौँ कति पर्छ? 80मा पर्छ। यसको श्रेणी भनेको औँ पद पर्ने श्रेणी कति हो? 50 देखि 60 हो। अब चाहिँ Q3 को भ्यालु कति हुन्छ, के हुन्छ मान? अर्थात् तेस्रो चतुर्थांशलाई हामी Q3 ले जनाउँछौँ भने यसको सूत्र हुन्छ L plus 3n by 4 minus CF F into I। अब त्यसो भए L को भ्यालु कति हुन्छ? यसको सबभन्दा तल्लो मान 50 अनि 3n by 4 को भ्यालु अलरेडी आइसकेको छ, CF को भ्यालु अलरेडी अघि नै भनिसकेको छ, माथिल्लोको लिनुपर्छ कति छ 60, अनि F को भ्यालु कहाँबाट लिनुपर्छ? त्यही श्रेणीको कति भयो अरे 20, अनि I को भ्यालु भनेको श्रेणी अन्तर 50 र 60 को बिचमा श्रेणी अन्तर कति छ 10 को 60 माइनस 50 गऱ्यो भने कति हुन्छ 10। अब L को भ्यालु हेर त, L को भ्यालु चाहिँ कति छ 50 प्लस 3n by 4 को मान कति छ 75 माइनस CF को भ्यालु 60, F को भ्यालु कति 20, I को भ्यालु कति छ 10। अब 50 प्लस यो माइनस गरेर 15 इन्टु 10 डिभाइडेड बाई 20, 10 दुना 20, दुईले गयो, अर्थात् 50 प्लस 15 बाई 2 भनेको 7.5 भन्नु खोजेको कति भयो 57.5 भन्ने यसको एन्सर हुन्छ। अब हामी के गरौँ भन्दाखेरि तेस्रो चतुर्थांश पनि यो सम्बन्धी कुनै क्वेसन छ भने कमेन्टमा लेख्नुहोला। क्वेसन नम्बर 4 मा 5 को वर्गान्तर भनेर योभन्दा अघिल्लो च्याप्टरमा जुन हामीले यसको वर्गान्तर बनाइसकेका छौँ र पहिलो र तेस्रो चतुर्थांश पनि अघि भर्खरै निकाल्यो, त्यसको आधारमा निकाल्नु होला। अब हामी क्वेसन नम्बर 6 गर्दैछौँ। क्वेसन नम्बर 6 मा चाहिँ अलिक 6 को सल्युसन गर्नुपर्दा यहाँ अलरेडी के दिएको छ भन्दाखेरि मध्यिकाको मान नै दिएको छ। मध्यिकाको मान Q2 को भ्यालु नै दिएको छ कति भन्दाखेरि 35 भरे भनेको छ, भने बारम्बारता जुन छुटेको छ त्यो निकाल्न भनेको छ। अब यहाँ दिएको के छ, x दिएको छ, f। अब x भनेको कति भन्दा 0 देखि 10 श्रेणी अन्तर, 10 देखि 20, 20 देखि 30, 30 देखि 40, 40 देखि 50, 50 देखि 60, 60 देखि 70 सम्म श्रेणी अन्तर दिएको छ। यसको बारम्बारता कति दिएको छ त भन्दाखेरि यसको बारम्बारता दिएको छ 10, 20, 35, 40, यहाँ वाटले दिएको छ 25 अनि 15। यो वाटलाई एक्स मानिदियो, एक्स मान हो। अब के गर्ने त भन्दाखेरि यसको गर्ने तरिका अरूभन्दा फरक हुन्छ, अघिको भन्दा फरक हुन्छ र यो एसईई एक्जामिनेसनमा सोध्ने पनि गरेका छन्, त्यही भएर अलिकति भिभिआई पनि छ। यसलाई सिएफ निकालौँ, 10 प्लस 20, 30 प्लस 35, 65 प्लस 40 कति हुन्छ भने 105। 105मा एक्स जोड्दा 105 प्लस एक्स, 105मा 25 जोड्दा 130 प्लस एक्स, 130मा 15 गर्दा 145 प्लस एक्स हुन्छ। अर्थात् यो सबैलाई जोड्दा हुन्छ कि हुँदैन हेरौँ त। 5 5 10, 10 5 15, 15को 5 हात लाग्यो 1, 1 2, 2 4, 4 8, 3 11, 2 13, 1 14को 4 हात लाग्यो 1 प्लस एक्स छँदैछ हामीसँग, यो एक्स। अब त्यसो भए हामीले योभन्दा अगाडि पहिलो दोस्रो तेस्रो जुन गर्थ्यौँ त्यसरी गर्नु हुँदैन। यहाँ यसमा सिधै मानबाट जानुपर्छ। मध्यिकाको मान दिएको छ, हामीले सिधै हेर्ने मध्यिका Q2 बराबर L plus N by 2 minus CF F into I हुन्छ। यो सिधै यहाँबाट जाने हो, हामीले अरू चाहिँ होइन। ल हेरौँ, अब एल भनेको कुन हो भन्दाखेरि हामीले हेर्नुपर्छ मध्यिकाको मान 35 दिएको छ। 35 दिएको छ भने 35 कहाँ पर्छ, यो यतापट्टि हेर्ने होइन, अब यतापट्टि हेर्ने भने 30 र 40 को बिचमा यसमा पर्छ 35 भने यो श्रेणीलाई यस्तो गोलो लगाइहाल्ने। अब यो श्रेणीमा हेर्ने कि एल भनेको कति हो, यो श्रेणीमा हेर्ने एल भनेको कति हो, यो एल भनेको सबभन्दा तल्लो मान 30, अनि अब त्यसपछि एन बाई 2 ल्याउने, एन बाई 2 भनेको कति हो हेरौँ। जब सबभन्दा पहिले एन भनेको यो हो, त एन भनेको यो हो भने एन बाई 2 ल्याउनुभन्दा अगाडि हामीले एन बाई 2 भनेको कति भन्दाखेरि 145 प्लस एक्स बाई 2 हुन्छ। अब त्यसो भए सिएफ ल्याउँ, सिएफ भनेको माथिल्लो श्रेणीको अलरेडी कुरा गऱ्यौँ हामीले 65 छ। अब त्यसपछि सिएफ भयो। अब चाहिँ एफ भनेको के हो, एफ भनेको यही श्रेणीको यो मान 40, आई भनेको श्रेणी अन्तर कति छ 10, 10 लेख्यो। देयरफोर अब ती फर्मुला माथिको फर्मुलाहरू के थियो त्यसैमा जाउँ। Q2 बराबर देयरफोर लेख्यौँ। Q2 को भ्यालु कति भन्दाखेरि कति दिएको रहेछ यहाँ 35 बराबर L को भ्यालु कति 30 प्लस n by 2 को भ्यालु कति 145 प्लस x by 2। अब त्यसो भए 145 प्लस x by 2। अब चाहिँ हामीले के गर्ने भन्दाखेरि माइनस सिएफ पनि छ हामीसँग, सिएफ को भ्यालु कति 65 अनि एफ को भ्यालु कति हामीसँग, एफ को भ्यालु 40 इन्टु I को भ्यालु 10। अब लु यसलाई प्रोसेसिङ गरौँ। बिचमा बराबर छ भने सुरुमा देयरफोर लेख्ने और लेख्ने। अब 35बाट 30 माइनस भयो, यो यता आयो भने माइनस भयो। यसलाई तल केही थिएन भने 1 लेखौँ। त्यसो भए 2 एलसिएम भयो। त्यसो भए कति हुन्छ 145 प्लस एक्स माइनस 65 इन्टु 2 कति हुन्छ 130। अब चाहिँ के छ भन्दाखेरि यहाँ मल्टिप्लाई 10 छ। अब यो भनेको दुईटा स्टेप हो भने तलको 40 छँदैछ अनि तल 40 यहाँ मल्टिप्लाई गर्ने इन्टु 10 छँदैछ है। अब लु त के गर्ने, 35बाट 30 गयो भने 5, 145बाट 130 गयो भने 15 प्लस एक्स, यो कति भयो 42 जा 80 इन्टु 10 छँदैछ, यो 10 8 जा 80, 8 चोटिले काट्न मिलिहाल्छ। त्यसो भए कति हो 8 इन्टु 5 बराबर 40 भयो, बराबर 15 प्लस एक्स और 40 माइनस 15 बराबर एक्स, एक्स बराबर कति भयो भन्दाखेरि 35, 35 सरी 25 भयो। 25 भनेको यसको अघि हामीले जुन एक्स मान्यौँ यसको भ्यालु कति हुन्छ 25 हुन्छ। अरू हिसाबभन्दा यो 7 नम्बरको अलिकति फरक छ, त्यही भएर यसलाई अलिकति चाहिँ ख्याल गर्नु होला, अलिकति ध्यान दिएर हेर्नु होला। 7 नम्बरमा भनेको छ तेस्रो चतुर्थांश पत्ता लगाउनुहोस्। तेस्रो चतुर्थांश। अब यो पत्ता लगाउनुलाई सबभन्दा पहिला यसको दिएको ढाँचाहरू हेरौँ, जहाँ एक्स दिएको छ एफ दिएको छ। एक्स भनेको के दिएको छ लु हेरौँ त, 10 भन्दा कम, 10 भन्दा कम भनेको कति भन्दाखेरि 0 देखि 10 कति दिएको छ बारम्बार त 5। अब हेरौँ है, दोस्रोमा दिएको छ 20 भन्दा कम, 20 भन्दा कम भनेको 0 देखि 20 सम्म, 0 देखि 20 सम्म कति 13 दिएको छ। अब 0 देखि 20 त लेख्न पाइँदैन, यसलाई के लेख्न पाइन्छ 10 देखि 20। यसलाई 10 देखि 20 लेख्यो भने 0 देखि 10 को त 5 अलरेडी नै छ, त्यही भएर 0। अब हामीलाई 10 देखि 20 चाहिन्छ, यसलाई 10 देखि 20 अर्थात् यो बारम्बारता पनि 0 देखि 20 सम्म हो। अब त्यहाँमध्ये 0बाट 10 माइनस गरियो भने यो कति हुन्छ भन्दाखेरि 5 माइनस गर्यो भने कति हुन्छ 8। त्यही भएर यसको बारम्बारता कति लेख्नुपर्छ 8 लेख्नुपर्छ। अब त्यस्तै यहाँ भनेको छ 0 देखि 30 सम्म, 0 देखि 30 सम्म भनेको कति दिएको छ भन्दाखेरि 20 दिएको छ। 0 देखि 30 भनेको कति दिएको छ 20। 20 मध्ये चाहिँ 0 देखि 20 सम्म कति दिएको छ भन्दाखेरि 13 दिएको छ भने 13 माइनस गर्ने कति रह्यो 7। त यो कति हुन्छ 20 देखि 30 को हुन्छ। अब त्यसो भए 0 देखि 40 कति दिएको छ, 0 देखि 40 दिएको छ 32। 32 मध्येबाट 20 त अघि 0 देखि 30 को दिएकै छ, कति रह्यो भन्दाखेरि 12। अब यो चाहिँ कति भयो भन्दा 30 देखि 40 भयो। अब चाहिँ 0 देखि 40 दिएको छ, 0 देखि 50 दिएको छ, 50 भन्दा कम कति दिएको छ 60 दिएको छ, जसमा 0 देखि 40 को माइनस 32 हुन्छ, कति भयो भन्दाखेरि 8 र 20 8 28 हुन्छ। यो कति भयो त भन्दाखेरि 40 बाई 50। अब त्यसो भए त्यस्तै गरेर 50 देखि 60 गरौँ। 50 देखि 60मा चाहिँ कति हुन्छ 80 माइनस कति हुन्छ 60, कति भयो 20। त्यस्तै 60 छ भने अब 60 देखि 70 गरौँ कति हुन्छ, 60 देखि 70मा 90, 90बाट 80 माइनस गर्ने कति भयो त 10। अब त्यस्तै गरी 70 देखि 80 गर्नु पऱ्यो भने यो कति हुन्छ भन्दाखेरि 100, 100बाट कति माइनस हुन्छ 90, कति भयो 10।
यसरी गर्ने हो है, ध्यान दियो। किनकि 10 भन्दा कम भनेको 0 देखि 10, 20 भन्दा कम भनेको 0 देखि 20सम्म। त्यसो हुँदा यसलाई लगातार श्रेणीमा लगाउनुको लागि लगातार श्रेणीको अर्थ के हो भन्दाखेरि 0 देखि 10सम्म, 10 देखि 20, यसरी लगातार हुनुपर्छ। अब यसो हुँदा अब सिएफ निकाल्ने। सिएफ निकाल्दा के हुन्छ? 5 प्लस 8 13, 13 र 7 20, 20 र 12ले 32, 32 8 60, 60 20ले 80, 80 10 90, 90 र 10ले कति भयो? 100। अर्थात् यो सिएफ यति भयो भनेको अघि दिएको मान सिएफ थियो, सिएफबाट हामीले एफ निकाल्नु पर्यो। अब हामीले Q3 निकाल्नु पर्यो भने अलरेडी थाहै छ 3n by 4, 3n को भ्यालु 100 बाई 4 भनेको 25 अर्थात् 75 औँ पद। अघि हामीले यसको हिसाब पनि गऱ्यौँ। अब Q3 को यो 75 कहाँ पर्छ भन्दाखेरि यतिमा पर्छ, यहाँ पर्छ। औँ पद पर्ने श्रेणी कति हो भन्दाखेरि 50 देखि 60 हो। अब त्यसो भए Q3 को भ्यालु कति हुन्छ? L plus 3n by 4 minus CF F into I हुन्छ। अब देयरफोर L को भ्यालु कति? 50, L को भ्यालु 50। अब त्यस 3n by 4 को भ्यालु 75 आइ नै गयो। CF को भ्यालु कति भन्दाखेरि माथिल्लोको लिन भनेको छ, कति छ? 60 छ। F को भ्यालु कति हुन्छ? F को भ्यालु अलरेडी यहाँ हामीले उ गऱ्यौँ 20 निकाल्यो 20। I को भ्यालु कति हुन्छ भन्दा श्रेणी अन्तर कति छ? 50 देखि 60 को 10 श्रेणी अन्तर छ 10। अब L को भ्यालु हालौँ त 50 प्लस 3n by 4 को भ्यालु 75 माइनस CF को भ्यालु कति? 60 डिभाइडेड बाई F, F को भ्यालु कति निकालेको छौँ? 20 इन्टु 10। 50 प्लस 15 डिभाइडेड बाई 20 इन्टु 10 दुना 20 कति भयो? 50 प्लस 15 दुई 7.5 अर्थात् 57.5 यसको एन्सर हुन्छ। हस्, धन्यवाद। लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। सँगै कुनै कमेन्ट भयो भने टेनसेट डिएलईबाट अरूबाट अनि टेनसेटहरूबाट अनि यसमा कमेन्ट गर्न नभुल्नुहोला। हस्, धन्यवाद।